नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
कांग्रेस महासमिति बैठकमा महामन्त्री थापा र शर्मासहित उपसभापति खड्काले पेश गरे प्रतिवेदन। आगामी चुनावमा अन्य दलसँग गठबन्धन नगर्न प्रस्ताव। एमाले केन्द्रीय कमिटी बैठक आजदेखि सुरु। सरकार विरुद्ध आन्दोलन गर्ने एजेन्डामा समेत छलफल हुने सरकार र गठबन्धन असफल भएको अध्यक्ष ओलीको आरोप। सरकारसँग एक वर्ष अघि भएको सहमति कार्यान्वयन नभएको भन्दै देशैभरका मिटर ब्याज पीडित काठमाडौँमा समस्या समाधान नभएसम्म घर नफर्किने अडान। अर्थ मन्त्रालयको नेतृत्वमा आएपछि देशको अर्थतन्त्र सुधार हुँदै गएको अर्थमन्त्री महतको दावी। बजेट सुनिश्चित नभएका आयोजनाको ठेक्का प्रक्रियाले समस्या आएको जिकिर। र क्यानाडा 11 सँगको दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल 2 विकेटले विजयी। नेपालका लागि सन्दीप जोरा र बसिर अहमदको अर्धशतक। नेपाली कांग्रेसको महासमिति बैठक ललितपुरको गोदावरीमा जारी छ। पहिलो दिन निकै तामझामका साथ उद्घाटन गरिएको बैठकमा दोस्रो दिन विभिन्न प्रस्तावहरू पेश गरिएका छन्। उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव पेश गरेका छन्। यस्तै महामन्त्री गगन थापाले सांगठनिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रस्ताव पेश गरेका छन्। एक रिपोर्ट।
विक्रम सम्वत 2079 सालको स्थानीय प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट देशकै ठूलो पार्टी बनेको नेपाली कंग्रेस महासमिति बैठकमा व्यस्त छ। ललितपुरको गोदावरीमा सोमबारबाट सुरु भएको महासमिति बैठकमा मंगलबार विभिन्न प्रस्तावहरू पेश भएका छन्। पार्टीबाट सरकारको नेतृत्व गर्दै उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले बैठकमा नीति प्रस्ताव पेश गरेका छन्। प्रस्ताव पेश गर्ने क्रममा उपसभापति खड्काले देश र लोकतान्त्रिक शासन पद्धतिमाथि संकट आइपरेको बेलामा पार्टीले जिम्मेवार र बुद्धिमत्तापूर्ण भूमिका निर्वाह गर्दै परिस्थितिलाई सम्हाल्दै आएको बताएका छन्। उनले महासमितिको बैठकमा सर्वाधिक चासोका साथ हेरिएको चुनावअघि गठबन्धन गर्ने नगर्ने विषयमा भने प्रस्तावमा केही उल्लेख गरेका छैनन्। उनले आफ्नो प्रस्तावमा नयाँ दलहरूमाथि भने भविष्य नभएको टिप्पणी गरेका छन्। उनले प्रस्ताव पेश गर्ने क्रममा भ्रष्टाचार अन्त्य गरी सुशासन स्थापना गर्नु कंग्रेसको प्रमुख नीति भएको बताएका छन्।
सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार निवारण ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली काङ्ग्रेस मूल नीतिको रूपमा स्वीकार गर्दछ। कुनै पनि व्यवस्था स्थापनासँगै स्वचालित तवरले विकास, उन्नति र रूपान्तरण भइहाल्छ भन्ने भ्रमबाट नेपाली काङ्ग्रेस मुक्त छ। त्यसैले सामूहिकता, सुकर्म र आत्मअनुशासनलाई सुशासनको आधार मान्दै यसको जगमा उभिएर भ्रष्टाचार नियन्त्रण गर्ने नीति तथा कार्यक्रम तय गर्ने अभिभारा नेपाली काङ्ग्रेसले पुरा गर्नेछ। यो अभियानलाई अगाडि बढाउनेछ।
महासमितिको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको राजनीतिक प्रस्ताव पेश गरेका छन्। प्रस्ताव पेश गर्ने क्रममा उनले सरकारले गठबन्धनभित्रै भरपर्दो विश्वास जगाउन नसकेको टिप्पणी गरेका छन्। चुनावअघि गठबन्धन गर्ने नगर्ने विषयमा भने महामन्त्री शर्मा अर्का महामन्त्री गगन थापाको प्रस्तावसँग पूर्ण सहमत छैनन्। उनले यो विषयमा मध्यमार्गी बाटो अपनाउन खोजेका छन्। यस्तै प्रस्ताव पेश गर्ने क्रममा शर्माले गठबन्धन सरकारको चर्को आलोचना भने पक्कै गरेका छन्। यस्तै बैठकमा महामन्त्री गगन कुमार थापाले सांगठनिक प्रस्ताव पेश गरेका छन्। सांगठनिक प्रस्ताव पेश गर्ने क्रममा महामन्त्री थापाले अब नेपाली कंग्रेसले एक्लै चुनाव लड्ने बताएका छन्। एक्लै चुनाव लड्ने र रुखमा मात्रै मत हाल्ने सुनिश्चितताको कुरा उनले प्रस्तावमा गरेका छन्। उक्त कुरा वाचन गर्दा महासमिति सदस्यहरूले ताली समेत बजाएका थिए। चुनावअघि गठबन्धन नगर्ने महामन्त्री थापाको प्रस्तावले यसअघि कंग्रेसमा विवाद नै निम्तिएको थियो। अन्तिममा सभापति शेरबहादुर देउवाको सहमतिमै महामन्त्री थापाले चुनावअघि गठबन्धन नगर्ने नीति सहितको प्रस्ताव महासमिति बैठकमा पेश गरेका हुन्। कंग्रेसको महासमिति बैठकमा मंगलबार 5वटा प्रस्तावहरू पेश भएका छन्। अर्थमन्त्री समेत रहेका पार्टीका केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महतले आर्थिक नीति र लेखा समितिका संयोजक श्याम घिमिरेले लेखा प्रतिवेदन पेश गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश बनाउने खाका तयार गर्नुपर्ने बताएका छन्। अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि देश विकासको खाका बनाउन पटक पटक आग्रह गरेको बताएका हुन्। सबै बुद्धिजीवी अनुभवप्राप्त व्यक्तित्वहरूसँग बसेर देश निर्माणको खाका तयार गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। अध्यक्ष नेपालले देशैभरका सडकहरू खाल्डाखुल्डी रहित हुनुपर्ने, चुरेमा बस्ती बसिरहेको, अतिक्रमण भइरहेको र सडक निर्माणले चुरे मासिँदै गएकाले सबैले ध्यान दिन जरुरी रहेको बताए।
तराईका जमिनमा जुन पानीको लेभल तल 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 गइरहेछ, त्यो पानीको लेभल बढ्न सक्ने थियो अनि जमिनहरू बढ्दा मलिलो हुने थियो, त्यो उर्वर हुने थियो, उत्पादन बढ्ने थियो। त्यस कार्यमा त चुरे रेन्जको प्रयोग गर्ने कि चुरेमा बस्ती बसिरहेको छ, चुरेमा अतिक्रमण बढिरहेको छ, त्यही ठाउँमा हामी बाटोघाटो बनाइरहेका छौँ, त्यो कहाँ के गर्नुपर्छ भन्ने कुराको सामग्रिक दृष्टिकोणकै अभाव छ।
अध्यक्ष नेपालले सडक तथा हवाई मार्ग निर्माणको नाममा प्राकृतिक सम्पदाको दोहन गर्नु उचित नरहेको जिकिर गरे। गुणस्तरहीन सडक बनाएर राज्यको ढोकोटीको दोहन गर्ने ठेकेदारलाई कारबाही हुनुपर्ने उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङले पार्टीले बुधबारबाट सुरु गर्ने देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन भएको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएकाले यसलाई ख्याल ठट्टा नठान्न पनि आग्रह गरे। उनले अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तन, महँगी नियन्त्रण जस्तो आन्दोलन नभएको बताए। उनले पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र आन्दोलन भएकाले सबैले सोही अनुसार आफ्ना कार्यक्रम अघि बढाउन आग्रह गरे।
यो आन्दोलन भने त्यो ख्याल ठट्टाको आन्दोलन होइन। यो कुरो तपाईँले मनमा चित्त बुझ्नु पर्यो। यो एउटा सरकार परिवर्तन गर्ने, महँगी विरोधमा गर्ने, के को विरोध गर्ने होइन। यो अहिलेको हामीले चाहिँ के भने अवस्थाको मात्रै होइन, व्यवस्था अवस्था त गर्नु छ, व्यवस्थै परिवर्तन गर्ने भनेर जुन आन्दोलन गर्ने भनेर हामी गइरहेछौँ, यो चञ्चले होइन। त्यसै सबै साथीहरूले यो विषयमा बडो चाहिँ सोचेर हामी अगाडि बढ्नुपर्छ।
पार्टीका सांसद धवल शमशेर जबराले राज्य पूर्ण रूपले असफल भइसकेकाले व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्न लागेको बताए। उनले व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि आन्दोलन गरेकाले सोही अनुसार आन्दोलनका कार्यक्रम अगाडि बढाउन आग्रह गरे।
यो अहिले आन्दोलन हामीले गरेनौँ यस्तो बेलामा भने कहिले गर्ने आन्दोलन? र आन्दोलन अहिले सफल भएन भने कहिले होला सफल? राज्य पूर्ण रूपले असफल भइसक्यो। यो राज्य चलाउने र यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि यो आन्दोलन हो। हामी प्रष्टै हौँ। यो आन्दोलन तब मात्रै रुक्छ जब हामी केही हाम्रो लक्ष्यहरू हामी उपलब्धि गराउँछौँ।
सांसद जबराले आन्दोलन आफूहरूका लक्ष्य प्राप्ति भएपछि मात्रै रोकिने दावी गरे। उनले पार्टीसँग विचारधारा मिल्ने पार्टी समूह अभियन्तालाई समेटेर आन्दोलन अगाडि बढाउने पनि उल्लेख गरे।
नेकपा एमालेका केन्द्रीय समिति बैठक मंगलबारदेखि सुरु भएको छ। ललितपुर स्थित पार्टी कार्यालय च्यासलमा सुरु भएको बैठक 3 दिनसम्म चल्नेछ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले लिखित प्रतिवेदन भने गरेनन्। बैठकमा 6वटा एजेन्डामा छलफल हुने बताइएको छ। एक रिपोर्ट।
संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले केन्द्रीय कार्यालय तुलसीलाल स्मृति भवनमा केन्द्रीय समितिको बैठक सुरु गरेको छ। मंगलबार बिहान औपचारिक रूपमा एमाले बैठकको शुभारम्भ गरेको हो। बैठकमा छलफलका लागि 6वटा एजेन्डा तय गर्दा बैठक सञ्चालनमा एमाले फरक शैली अपनाएको छ। अध्यक्ष केपी शर्मा ओलीले उद्घाटनका क्रममा लिखित नभई मौखिक सम्बोधन गरे। बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पूर्ण रूपमा असफल सिद्ध भएको जिकिर गरे।
यस गठबन्धनको एजेन्डामा एउटा मात्रै एजेन्डा हो, एमालेको विरोध, एमालेको विरोध। विकासको एजेन्डा छैन, सुशासनको एजेन्डा छैन, भ्रष्टाचार रोक्ने एजेन्डा छैन, किसानका समस्याहरू, मजदुरका समस्याहरू अथवा सामाजिक जीवनका अन्य तबकाका समस्याहरू समाधान गर्ने कुनै योजना छैन।
समसामयिक राजनीतिक विषयलाई महत्त्व दिएका एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभाको चुनावलाई लिएर एमालेलाई बदनाम गर्न खोजेको टिप्पणी गरे। उक्त समयमा राष्ट्रिय सभाको सिट भागबण्डाको क्रममा शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने सहमतिमा एमाले 6 सिट मागेको चर्चा भएको थियो। तर ओलीले देउबा र प्रचण्डले आफ्नो बदनाम गर्न खोजेको आरोप लगाए।
यो गठबन्धन, अहिलेको गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो, एमालेलाई बदनाम गर्नु हो, एमालेको चरित्र हत्या गर्नु हो, झुटा लान्छना लगाएर एमालेलाई कसरी जनताको नजरमा गिराउन सकिन्छ त्यो प्रयास गर्नु हो।
अध्यक्ष ओलीले न्यायाधीशले कुरै नबुझी गिरिबन्धु टी स्टेटबारे फैसला गरेको आरोप समेत लगाएका छन्। ओलीले काङ्ग्रेसका पालामा 70 बिघा दुई पटक बिना कानुन सट्टा भर्ना गर्न दिँदा चु नबोल्ने भन्दै अदालतमाथि प्रश्न उठाए।
सङ्क्रमणकालीन न्यायका कुराहरू टुङ्ग्याउँ। यो त 11 गते माघमा चुनाव त पछि छ, अहिले यो चाहिँ टुङ्ग्याइहालौँ भोलि भन्ने प्रस्ताव उहाँहरूको। अनि हामीले भन्यौँ यो भोलि नै नटुङ्ग्याउँदा के हुन्छ? उहाँहरूको योजना के थियो भने हामीलाई यसो चक्लेट देखाउने, लालीपप देखाउने र हामी सिद्धान्त छोड्छौँ, नीति छोड्छौँ र गएर मिल्छौँ भने जस्तो त्यो खालको चाहिँ उहाँहरूको एउटा धूर्त खेल त्यहाँ उहाँहरूले देखाउनुभयो।
अध्यक्ष ओलीले सम्बोधन सकेपछि महासचिव शङ्कर पोखरेलले सांगठनिक कामको समीक्षा र संगठन सुदृढीकरण तथा सुदृढीकरण कार्यक्रमको अवधारणा पेश गरे। पोखरेलको अवधारणामा जनआधारित कार्यकर्ता पार्टी निर्माणमा देखिएको समस्या र समाधानका उपाय र जनपरिचालन र जनदबावका एजेन्डाका बारेमा समेत छलफल गरिने दावी गरिएको छ। साथै एमाले बैठकको अर्को एजेन्डामा समसामयिक प्रस्ताव पारित गर्दै जनदबाव तथा जनपरिचालन र पार्टीभित्रको शुद्धिकरण र शुद्धिकरण सम्बन्धी एजेन्डामा केन्द्रीय सदस्यहरूको मतका आधारमा आगामी कार्यक्रम तय गर्ने तयारी छ। आफ्नो नेतृत्वको सरकारको कसरतमा पूर्ण रूपमा असफल भएको एमाले पछिल्लो समय मिसन 2084 अभियानमा केन्द्रित भएको छ। त्यसो त सरकारको नेतृत्वको जिम्मेवारी पाएपछि पछि नहट्ने दाउमा एमाले रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा चारवटा कार्ययोजनाहरू प्रस्तुत भएका छन्। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समसामयिक राजनीतिका विषयमा गहनतम विश्लेषणात्मक, संश्लेषणात्मक र आफ्नो अहिलेको राजनीतिक घटनाक्रमको बारेमा समीक्षासहितको राजनीतिक विश्लेषण प्रस्तुत गरेका हुन्। त्यस्तै पार्टीव्यापी रूपमा सञ्चालन हुने 2081 को वैशाखदेखि सञ्चालन हुने पार्टीको शुद्धिकरण तथा सुदृढीकरण सम्बन्धी कार्ययोजना पार्टी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पेश गरेका छन्। पार्टी निर्माणका सन्दर्भमा देखिएका समस्याहरूलाई कार्यान्वयन गर्ने र समयानुकूल पार्टी निर्माण गर्ने खालको एउटा विषय पार्टीका उपाध्यक्ष विष्णु पौडेल पार्टीको सङ्गठनात्मक कामको समीक्षाको विषयमा पार्टीका महासचिव शङ्कर पोखरेल र पार्टीका उपमहासचिव प्रदीप गेवालीले अहिलेका जनसरोकार र जनदबावको कार्यक्रमको खाका प्रस्तुत गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनले छलफलपछि आएका निष्कर्षलाई केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरी केन्द्रीय कमिटिको पार्टी नेतृत्वले त्यसलाई सम्बोधन गर्ने र बिहिबार केन्द्रीय कमिटिको बैठकमा व्यवस्थित गर्दै अघि बढ्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनाबारे प्रतिवेदन अध्ययन गरिरहेको र छिट्टै निर्णयमा पुग्ने बताएका छन्। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिसँगै मन्त्री ज्वालाले राजीनामा दिन सक्ने सम्भावना समेत बढेको छ। तर नैतिकताकै आधारमा उनले आधिकारिक रूपमै राजीनामा देलान् वा नदेलान् त्यो भने हेर्न बाँकी छ। एक रिपोर्ट।
गत पुस 13 गते बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको घटना जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित 3 जनालाई दोषी ठहर गरेपछि गठबन्धनभित्र पनि आन्तरिक छलफल तीव्र छ। गत फागुन 4 गते पूर्व प्रधान न्यायाधीश शेखर पौडेल नेतृत्वको जाँचबुझ आयोगले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई शुक्रबार प्रतिवेदन बुझाएको थियो। श्रेष्ठले सो प्रतिवेदन प्रधानमन्त्री दाहाललाई बुझाएका छन्।
पुस 13मा बालकुमारीमा इपिएस परीक्षा फारम भर्ने क्रममा युवाहरूले आन्दोलन चर्काइरहेका बेला मन्त्री ज्वाला परिस्थितिको आकलन नै नगरी सोही बाटो हुँदै झण्डा ल्याएर यात्रारत रहँदा स्थिति असामान्य बनेको थियो। प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाका दोषीमाथि कारवाही हुने पटक पटक बताउँदै आएका छन्।
सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। एमाले अध्यक्ष ओलीले सरकार आफैले बनाएको आयोगले दोषी करार गर्दा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका ज्वालाले राजीनामा नगरेको भन्दै आपत्ति जनाएका छन्। झण्डा हल्लाउँदै मन्त्री बयान दिने र मानिस मरेको घटनामा मन्त्री दोषी हुने तर मन्त्रीहरूले पद नछाड्ने र प्रधानमन्त्रीले पनि हटाउन नसक्ने भन्दै ओलीले दोषी मन्त्री हो भनेर आयोगले भनेको समेत बताए।
दोषी हो मन्त्री भनेर तोकिएको छ, सरकारले नै बनाएको आयोगले मन्त्री दोषी हो, मन्त्रीको गलत क्रियाकलापले गर्दाखेरि त्यहाँ मान्छे मर्ने स्थिति आयो तोकेर भनेको छ। यस्तो सरकार छ कि मन्त्री न मन्त्री नैतिकता भन्ने चिजै छैन, न राजीनामा गर्छ न सरकारसँग हटाउने, प्रधानमन्त्रीसँग नहटाउने हुती छ। नैतिकता नभएको मन्त्री, हुती हारा प्रधानमन्त्री। यस्ता मन्त्रीहरू जसलाई आयोगले आफैले बनाएको आयोगले दोषी करार गरेको छ, जुन दोषका कारणले मान्छेको ज्यान गएको छ, जुन दोषका कारणले प्रहरीहरू कारवाहीमा परेका छन्, जुन दोषका कारणले त्यहाँ अप्रिय स्थिति सृजना भएको छ, घाइते भएका छन् मान्छेहरू, अनि त्यस्तो मन्त्री बसिरहन मिल्छ? के हो लोकतन्त्र? लोकतन्त्रको यस्तो मजाक उडाउन मिल्छ? यो गठबन्धनले यही गरिरहेछ। लोक लाज पनि छैन यो गठबन्धन। यस्तो अवस्थामा हामी छौँ।
प्रमुख प्रतिपक्षी दल एमाले, रासोपा र अन्य दलले समेत राजीनामा दिन दबाव बढाएपछि मन्त्री ज्वालामाथि राजीनामाको दबाव बढेको छ। तर उनले र उनी सम्बद्ध दल नेकपा एकीकृत समाजवादीले भने औपचारिक धारणा सार्वजनिक गरिसकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
कपिलवस्तुको गौतम बुद्ध साझेदारी वनको रूख कटानमा अनियमितता गरेको आरोपमा राप्रपाका प्रदेश सांसद जानकी प्रसाद यादवसहित 19 जना विरुद्ध विशेष अदालतमा मंगलबार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन जिल्ला वन अधिकृत कृष्णदत्त भट्ट, डिभिजनल वन अधिकृत दुर्गा बहादुर कार्की लगायतलाई प्रतिवादी बनाएको छ। हाल प्रदेश सांसद रहेका यादव गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष थिए। 6वटा कटान प्लटको 37,000 क्युब फिट काठ निकाल्ने ठेक्का स्वीकृत भएकामा व्यवस्थापन समिति र वन कर्मचारीको मिलेमतोमा केही काठहरू स्थानीय समिललाई बिक्री गरेर अनियमितता गरेको आरोप अख्तियारले लगाएको छ। कटान गरिएका रुखबाट कम परिमाणमा काठ उत्पादन भएको देखाएर करिब 29 लाख रुपैयाँ हिनामिना भएको अख्तियारको दावी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 855 ग्राम सुनसहित एकजना पक्राउ परेका छन्। अर्धठोस बनाएर ल्याइएको अवस्थामा सुनसहित भारतीय नागरिक 35 वर्षीय शरीफ अहमद अब्दुल गफुरलाई विमानस्थल सुरक्षा प्रहरी कार्यालयले पक्राउ गरेको एसएसपी कृष्णहरि शर्माले जानकारी दिए। उनका अनुसार सोमबार राति दुबईबाट आएका गफुरलाई शङ्का लागेर चेक जाँच गर्दा सुन फेला परेको थियो। उनी फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ आएका थिए। उनलाई थप अनुसन्धान र कारबाहीका लागि विमानस्थल भन्सार कार्यालय बुझाइएको एसपी शर्माले जानकारी दिए।
सरकारसँग सम्झौता गरेको वर्ष दिन पुग्नै लाग्दा समेत सरकार र अदालतले आफ्ना मागहरूको अवहेलना गरेको भन्दै निर्णायक आन्दोलनका लागि मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। गत माघ 16 गतेदेखि झापा र कञ्चनपुरबाट पैदल यात्रा सुरु गरेका मिटर ब्याज पीडितहरू चितवनको नारायणगढ भेट भई संयुक्त रूपमा काठमाडौँ केन्द्रित आन्दोलनका लागि अघि बढेका थिए। यसपालि भने माग पूरा नभएसम्म फिर्ता नजाने अडानमा पीडितहरू छन्। एक रिपोर्ट।
न्याय मार्चमा निस्किएका मिटर ब्याज पीडितहरू निर्णायक आन्दोलनका लागि भन्दै काठमाडौँ आइपुगेका छन्। सोमबार धादिङको पिपलटार आइपुगेका उनीहरू मंगलबार काठमाडौँ प्रवेश गरेका हुन्। गत माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट पीडितहरूले एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिनको पैदल यात्रापछि फागुनको 3 गते चितवनको नारायणगढमा भेला भएका उनीहरू त्यसपछि संयुक्त रूपमा उनीहरू काठमाडौँतर्फ लागेका हुन्। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। फर्जी तमसुक, चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका उनीहरूका माग छन्। यसअघि गत वर्ष चैत 12 गते मिटर ब्याज पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितहरूको धरना, प्रदर्शन र दबावपछि सरकारले सम्झौता गर्दै चैत अन्तिममा मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोगले गएको मङ्सिरमा सुझावसहित प्रतिवेदन सरकारलाई बुझाएको थियो। झण्डै 28,000 उजुरी लिएको आयोगले 5,000 उजुरीमा मिलापत्र गराएको थियो। तर आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूका समस्या सरकारले नसुनेका कारण फेरि हिँडेर काठमाडौँसम्मको यात्रा गर्नु परेको मिटर ब्याज पीडितहरूको भनाइ छ। 3 हप्ताको न्याय मार्चमा रहेका उनीहरू सार्वजनिक ठाउँमा बस्ने र खाने गर्दै अगाडि बढिरहेका छन्। गत वर्ष मिटर ब्याज पीडितले काठमाडौँमा आन्दोलन गरेर सरकारसँग 5 बुँदे सम्झौता गरेका थिए। तर सम्झौता भएको एक वर्ष पुग्ने लाग्दा आफूहरूका मागहरूको सम्बोधन नभएको र उल्टै विभिन्न सरकारी निकाय अदालतले समेत मिटर ब्याजकै पक्षमा लागेर फर्जी लिखितलाई वैधता दिन थालेको भन्दै मिटर ब्याज पीडितहरू न्याय मार्चमा उत्रिएका हुन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिग्रिएको अर्थतन्त्र आफूले सुधारेको दावी गरेका छन्। ललितपुरको गोदावरीमा जारी नेपाली कांग्रेसको महासमितिको बैठकमा मुलुकको वर्तमान आर्थिक अवस्था विषयक प्रतिवेदन पेश गर्दै मन्त्री महतले यस्तो दावी गरेका हुन्। उनले चैतमा अर्थमन्त्री भएपछि खुम्चिएको आर्थिक वृद्धि, स्रोतमा रहेको चापको अवस्था, असन्तुलन रहेको बाह्य क्षेत्र लगायतको सुधार गरेको जिकिर गरे। मन्त्री महतले अर्थ मन्त्रालयको कार्यभार सम्हाल्दा अर्थतन्त्रका अधिकांश परिसूचक अनुकूल अवस्थामा भए पनि कार्यभार सम्हालेको 11 महिनामा अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक बनाउन सफल भएको बताए। नेपालमा रेमिट्यान्स उल्लेखनीय रूपमा बढेको, विद्युत उत्पादन र निर्यात बढेको, घर जग्गा र शेयर बजार कारोबार वृद्धि हुँदै गएको र सार्वजनिक खर्च बढ्दो क्रममा रहेको उनको दावी छ।
गर्दै लाँदाखेरि त्यहाँबाट पनि व्यापार असन्तुलन कम गर्न यसले मद्दत पुग्छ। र यो हाइड्रो पावरको सबभन्दा राम्रो सौन्दर्य पक्ष के छ भने हाइड्रो पावर दुर्गम पहाड हिमाल काना कुप्चामा बन्छ। त्यहाँ जतिसुकै गरे पनि पर्यटनको काहीँ काहीँ भए सम्भावना होला, उद्योग व्यवसाय जान्छ जाँदैन। यो हाइड्रो पावर चाहिँ त्यस्तैमा जान्छ। त्यसकारण त्यसले चाहिँ अर्को खाले कुनै आर्थिक गतिविधि नहुने ठाउँमा गतिविधि गराउँछ र त्यहाँको जीवनस्तर बढाउँछ।
सार्वजनिक खर्च व्यवस्थापनमा थप गम्भीर खालका चुनौतीहरू रहेको बताए। बजेट सुनिश्चित नहुँदै ठेक्का लगाउने प्रवृत्तिले थप समस्या सिर्जना गरेको दावी उनको छ। मन्त्री महतले वैदेशिक सहायताको उपयोग क्षमता कमजोर रहेको भन्दै सार्वजनिक ऋण व्यवस्थापनमा चुनौती कायमै रहेको बताए।
बेच्यौँ भन्ने मात्रै यसको चाहिँ के छ भनेदेखि आम्दानी होइन, त्यसबाट परिणाम होइन। यसले त्यहाँ अरू कति सोसल इकोनोमिक क्यापिटल सिर्जना गर्छ, त्यो महत्त्वपूर्ण कुरो। अर्को महत्त्वपूर्ण क्षेत्र कृषिको व्यवसायीकरण। यद्यपि कृषि हामी सधैँ भन्छौँ, तर अब टाइम हेज कम, अब यसलाई चाहिँ व्यवसायीकरण गर्ने समय आयो।
उनले मुलुकको अर्थतन्त्रलाई सुधार गर्न उत्पादन र रोजगारी सिर्जना गर्ने क्रियाकलापमा वित्तीय साधनको परिचालन गरिने जानकारी समेत दिएका छन्। सामाजिक सुरक्षा खर्चलाई लक्षित वर्गमा प्राथमिकताको आधारमा व्यवस्थित गरिने पनि मन्त्री महतको भनाइ छ। चीनबाट ल्याइएको रासायनिक मल 10 महिनादेखि तातोपानी भन्सारको गोदाममा थन्किएको छ। 111 कन्टेनरले वैशाख महिनाभर ल्याएको 7,35,000 बोरा रासायनिक मल लार्चा सुक्खा बन्दरगाह यार्डभित्र गोदाममा थन्किएको हो। कृषि सामग्री कम्पनी र आयातकर्ता बीच सहमति भए पनि मल गोदामबाट उठ्न नसक्दा अरू सामान लोड अनलोड गर्न कठिनाई परेको तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले बताए। खासा भएर तातोपानी सुक्खा बन्दरगाह आएका अन्य सामग्री भन्सार कार्यालयभित्र राखेर चेक जाँच गर्नुपर्ने अवस्था छ। रासायनिक मलको राजस्व असुल नहुने भएकाले कृषि सामग्री कम्पनी लिमिटेडले चिनिया सहरबाट झिकाएर सिधै राजधानी लग्ने गरेको उनले जानकारी दिए। भूकम्प र कोरोनापछि खुलेको तातोपानी नाकामा 5 वर्षदेखि एकछत्र काम गर्दै आएको सिल्क कम्पनी अन्तर्गत रहेको सिल्क मार्केट प्रालीले चीनबाट मल आयात गरेको हो। सिल्क मार्केट प्रालीले नेपाल सरकारको कृषि सामग्री कम्पनी लिमिटेडबाट रासायनिक मल आयात गर्ने ठेक्का पाएको छ। ठेक्का आर्थिक वर्ष 2079-80 मा सम्झौता भएको थियो। देशभरका लघुवित्त पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू न्याय मार्च नाम दिएर न्याय नपाएको भन्दै काठमाडौँ प्रवेश गरेका हुन्। काठमाडौँमा मंगलबार प्रदर्शनका क्रममा आन्दोलनमा सहभागी रोल्पाका गगन विश्वकर्माले लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरेको हुनाले आन्दोलन गर्नु परेको बताए। उनले लघुवित्तीय संस्थाहरूले ऋणीसँग चर्को ब्याज असुलेको समेत बताए।
चाहिँ लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघुवित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले बुधबारबाट काठमाडौँ लक्षित आन्दोलन गर्ने बताएको छ।
अब इन्टरनेसनल न्युज। भारतमा आन्दोलनरत किसान संगठनले केन्द्र सरकारको प्रस्तावलाई अस्वीकार गरेका छन्। हरियाणा पञ्जाबको शम्भु सीमामा पत्रकार सम्मेलन गरेर किसान संगठनले केन्द्र सरकारले गरेको 5 बालीमा मात्र न्यूनतम समर्थन मूल्य दिने प्रस्ताव अस्वीकार गरेको हो। शनिबार किसानसँगको वार्तामा केन्द्र सरकारले 5 बालीमा न्यूनतम समर्थन मूल्य दिने प्रस्ताव गरेको थियो, तर त्यसका लागि किसानले भारतीय राष्ट्रिय कृषि सहकारी बजार महासंघ र भारतीय कपास कर्पोरेसनसँग 5 वर्ष सम्झौता गर्नुपर्ने शर्त राखेको बताइएको छ। पत्रकार सम्मेलनमा किसान नेता जगजीत सिंह डल्लेवालले सबै किसानसँगको छलफलपछि सरकारको प्रस्तावलाई किसान संगठनले अस्वीकार गरेको बताए। उनका अनुसार किसानहरूले 23वटा बालीमा न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने व्यवस्था कानूनमै उल्लेख गर्नुपर्ने माग गरिरहेका छन्। मंगोलियामा 49 वर्ष यताकै ठूलो हिमपात भएको छ, जुन सन् 1975 पछिको सबैभन्दा बढी हिमपात भएको हो। देशको मौसम विज्ञान र वातावरणीय अनुगमनका लागि राष्ट्रिय एजेन्सीले मंगलबार हिमपातको रेकर्ड कायम गरेको बताएको हो। यस हिउँदमा हालसम्म एसियाली मुलुकमा औसत हिमपात 9.6 मिलिमिटर पुगेको मौसम पूर्वानुमान निकायले जनाएको छ। मंगोलियाका लगभग सबै प्रान्तहरूले भारी हिमपातका कारण यस हिउँदमा चरम मौसम अनुभव गरेको बताएका छन्। देशको 80% भन्दा बढी भूभाग हिउँले ढाकेको छ। सोमबारसम्म मंगोलियामा यस हिउँदमा अत्याधिक मौसमका कारण हुने पशुधनको मृत्युको संख्या 6,67,841 पुगेको छ। युरोपेली संघ ईयूले सोमबारबाट आफ्नो व्यापारिक र सुरक्षा हितको रक्षा गर्न लाल सागर र खाडी क्षेत्रहरूमा नौसैनिक मिसन सुरु गरेको बताएको छ। ग्रीकमा ढालको अर्थ कोड नाम दिएको यो मिसनले लाल सागर र खाडीमा नेभिगेसनको स्वतन्त्रतालाई पुनः स्थापना र सुरक्षा गर्ने उद्देश्य राखेको छ। मिसनले यो क्षेत्रमा EU नौसेनाको उपस्थिति सुनिश्चित गर्नेछ, जहाँ हुथी आक्रमणहरूले अक्टोबर 2023 देखि अन्तर्राष्ट्रिय व्यावसायिक जहाजहरूलाई लक्षित गरेको छ। मिसनको मुख्यालय ग्रिसको लारिसामा आधारित हुनेछ। यसको रक्षात्मक जनादेशभित्र अपरेसनले सामुद्रिक अवस्थागत जागरुकता प्रदान गर्नेछ, जहाजहरूलाई साथ दिनेछ र समुद्रमा स्वाभाविक बहु डोमेन आक्रमणहरू विरुद्ध सुरक्षा गर्नेछ। यो अपरेसन बाब अल मण्डब स्ट्रेट र स्ट्रेट अफ हर्मुजमा संचारको मुख्य समुद्री लाइनहरूमा सक्रिय हुनेछ। साथै लाल सागर, अडेनको खाडी, अरबी सागर, ओमानको खाडीमा र फारसी खाडीमा पनि हुने बताइएको छ। दक्षिण कोरियामा डाक्टरहरूले आन्दोलन सुरु गरेका छन्। डाक्टरको संख्या बढाउने सरकारी योजनाको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। सोमबार 6000 भन्दा बढी इन्टर्न र रेजिडेन्टले राजीनामा दिएका छन्। विकसित मुलुकहरूमध्ये दक्षिण कोरियामा बिरामीको अनुपातमा डाक्टरको संख्या सबैभन्दा कम रहेको छ। दक्षिण कोरियामा 90% अस्पताल निजी छन्। एक रिपोर्ट।
डाक्टरको संख्या थप्ने सरकारको निर्णयको विरोधमा दक्षिण कोरियाका डाक्टरहरू आन्दोलनमा उत्रिएका छन्। बिरामीको अनुपातमा डाक्टरको संख्या कम भएपछि सरकारले डाक्टरहरू थप्ने योजना सार्वजनिक गरेको थियो। सरकारको उक्त योजनाको विरोध गर्दै उनीहरू आन्दोलित भएका हुन्। सरकारी योजनाको विरोधमा उत्रिएका डाक्टरहरूमध्ये 6000 भन्दा बढी इन्टर्न र रेजिडेन्टले राजीनामा दिइसकेका छन्। विकसित मुलुकहरूमध्ये दक्षिण कोरियामा बिरामीको अनुपातमा डाक्टरको संख्या सबैभन्दा कम रहेको छ। डाक्टर कम भएका कारण बिरामीलाई समस्या पर्न थालेपछि सरकारले मेडिकल कलेजको सिट बढाउने योजना ल्याएको थियो, तर त्यसबाट प्रतिस्पर्धा बढ्ने भन्दै डाक्टरहरूले विरोध गर्न थालेका हुन्। दक्षिण कोरियामा स्वास्थ्य सेवा मूलत निजीकरण भएको छ। धेरैजसो उपचार बीमा मार्फत हुन्छ भने 90% अस्पताल निजी छन्। दक्षिण कोरियाका डाक्टर विश्वमै सबैभन्दा धेरै तलब हुनेमा पर्छन्। सार्वजनिक अस्पतालमा औषध विशेषज्ञ डाक्टरको वार्षिक $2 लाख हाराहारीमा तलब पाउँछन्। दक्षिण कोरियामा 1000 मानिस बराबर 2.5 जना मात्र डाक्टर छन्। ठूलो संख्यामा देशभरिका डाक्टर काममा नआएपछि स्वास्थ्य सेवा तहस नहसको अवस्थामा पुगेको छ। सोमबार 1630 डाक्टर काममा नआएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दक्षिण कोरियाका प्रमुख अस्पतालहरूमा 1,60,000 भन्दा बढी प्रशिक्षार्थी डाक्टरहरूले सरकारी योजनाको विरोध गर्न मंगलबार वाकआउट गरेका छन्। सरकारले मेडिकल कलेज भर्नालाई 2025 शैक्षिक वर्षबाट 2000ले बढाउने योजना बनाएको थियो। हालको वार्षिक 3000को तुलनामा र अन्तत 2035 सम्ममा थप 10,000 डाक्टर थप्न चाहेको बताउँदै आएको छ। दुर्गम क्षेत्रहरूमा आधारभूत स्वास्थ्य सेवामा पहुँच सुधार गर्न र अत्याधुनिक प्रविधिहरू विकास गर्न मेडिकल स्कुल थप्नु महत्त्वपूर्ण भएको राष्ट्रपति युन सुक एओलले मन्त्री परिषदको बैठकमा बताएका थिए। दक्षिण कोरियाली नीति निर्माताहरूले दशकौंदेखि डाक्टरहरूको संख्या बढाउने प्रयास गरिरहेका छन्। सरकारले अहिले नै कारबाही नगरे 2035 सम्ममा 15,000 डाक्टरको अभाव हुने अनुमान गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। क्यानाडा विरुद्धको एक दिवसीय सिरिजमा नेपाल विजयी भएको छ। मंगलबार मुलपानी मैदानमा भएको दोस्रो खेलमा नेपाल एले क्यानाडालाई 2 विकेटले पराजित गर्दै विजयी भएको हो। क्यानाडाले प्रस्तुत गरेको 241 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदै 8 विकेट गुमाएर पूरा गर्दै विजयी भएको हो। नेपालको जितमा कप्तान सन्दीप जोराले 66 रन, त्यसैगरी बासिर अहमदले 52 रनको योगदान दिए। त्यस्तै राशिद खानले 47 रन बनाए। क्यानाडाका लागि बलिङमा निखिल दत्त, आमोर खालिद र साहिद अहमदाजाईले समान 2-2 विकेट लिए। त्यसअघि सुरुवाती ब्याटिङ गरेको क्यानाडाले निर्धारित 50 ओभरमा एक बल बाँकी छँदै 240 रनमा अलआउट भएको थियो। श्रेयस मोभाले 68 रन बनाएको इनिङ्समा नविनीत दलिवालले 46 रन बनाएका थिए। नेपालका साहब आलमले 3 तथा राशिद खान र शेर मल्लले समान 2-2 विकेट लिएका थिए। नेपाल एको जितसँगै 3 म्याचको सिरिज 1-1 को बराबरीको अवस्थामा पुगेको छ। सिरिज अन्तर्गतको पहिलो खेलमा क्यानाडा 4 विकेटले विजयी बनेको थियो। नेपाल ए र क्यानाडा बीचको अन्तिम तथा महत्त्वपूर्ण खेल बिहिबार मुलपानी मैदानमै आयोजना हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले एक वर्षको वार्षिक कार्यक्रम सहितको क्यालेन्डर पारित गरेको छ। गत बिहिबारबाट काठमाडौँमा सुरु भएको कार्यसमितिले एक वर्षको क्यालेन्डर पारित गरेको हो। एन्फाका अनुसार असारसम्मको कार्यक्रम सहितको बजेट र एक वर्षको क्यालेन्डर पारित गरिएको हो। कार्यसमितिका बहुमत सदस्यले चालु आर्थिक वर्षको मात्रै कार्यक्रम र बजेट पारित गर्नुपर्ने अडान राखेका थिए। आफूहरूसँग छलफल नै नगरी चालु तथा आगामी आर्थिक वर्षको कार्यक्रम तथा बजेट पारित गर्न खोजेपछि बहुमत कार्यसमिति सदस्य बैठकमा जानै छाडेका थिए। बहुमत कार्यसमिति सदस्य नै बैठकमा जान छाडेपछि एन्फाले असारसम्मको बजेट तथा कार्यक्रम पारित भएको र सन् 2024 अर्थात् अर्को वर्षको वार्षिक खेल तालिका क्यालेन्डर कार्यसमितिबाट पारित भएको जानकारी दिएको छ। कार्यसमिति बैठकले फागुन 14 गते हुने नियमित साधारण सभाको अनुमानित बजेट 46,42,460 रुपैयाँ पारित गरेको छ। बैठकका लागि 29वटा एजेन्डा प्रस्ताव गरिएको थियो, तर मात्रै 6वटा एजेन्डाको निर्णय प्रस्तुत गर्दै बैठक सकिएको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कंग्रेस महासमिति बैठकमा महामन्त्री थापा र शर्मासहित उपसभापति खड्काले पेश गरे प्रतिवेदन। आगामी चुनावमा अन्य दलसँग गठबन्धन नगर्न प्रस्ताव। एमाले केन्द्रीय कमिटी बैठक आजदेखि सुरु। सरकार विरुद्ध आन्दोलन गर्ने एजेन्डामा समेत छलफल हुने, सरकार र गठबन्धन असफल भएको अध्यक्ष ओलीको आरोप। सरकारसँग एक वर्ष अघि भएको सहमति कार्यान्वयन नभएको भन्दै देशभरका मिटर ब्याज पीडित काठमाडौँमा समस्या समाधान नभएसम्म घर नफर्किने अडान। अर्थ मन्त्रालयको नेतृत्वमा आएपछि देशको अर्थतन्त्र सुधार हुँदै गएको अर्थमन्त्री महतको दावी। बजेट सुनिश्चित नभएका आयोजनाको ठेक्का प्रक्रियाले समस्या आएको जिकिर। र क्यानाडा 11 सँगको दोस्रो एकदिवसीय क्रिकेटमा नेपाल 2 विकेटले विजयी। नेपालका लागि सन्दीप जोरा र बसिर अहमदको अर्धशतक।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।